दावा नीर शाह, कलाकार सङ्घका अध्यक्षज्यू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण आजको यो गीतको लागि जति पनि टेक्निसियन्स, डिरेक्टर, कोरियोग्राफर, क्यामराम्यान र यो गानाको कलाकारहरू सबैलाई म हृदयबाट शुभकामना दिन चाहन्छु। उत्कृष्ट गाना बनिएको छ। मैले भन्नुपर्ने कुराहरू कलाकार सङ्घको अध्यक्ष मेरा भाइ रविन्द्र खड्काजीले भनिसक्नु भएको छ। हामी भर्खर कङ्ग्रेसमा प्रवेश गरेको छौँ। हामीले चलचित्र क्षेत्रमा 40औँ वर्ष दिएको योगदान र चलचित्रका माध्यमबाट, नेपाली चलचित्रका माध्यमबाट, नेपाली कलाकारिताको माध्यमबाट हामी हाम्रो देशको कला, संस्कृति, भाषा, हाम्रो देशको टुरिज्म संसारभरि फैलाउनका लागि कटिबद्ध भएर नेपाली कांग्रेसको साथमा हातमा हात मिलाएर अघि बढ्ने प्रतिबद्धता जनाउँदै सबै यो टिमलाई शुभकामना दिन चाहन्छु। All the best and good luck.
धेरै धेरै धन्यवाद आदरणीय भुवन केसीज्यूलाई। अब भने नेपाली चलचित्र जगतको मूर्धन्य व्यक्तित्व जसका दुई शब्दहरू पनि हाम्रा लागि आशीर्वाद सिद्ध हुन सक्छन्, आदरणीय नीर शाहज्यूलाई दुई शब्द आफ्नो सागर्भिक मन्तव्य राखिदिनु हुन, यो गीत कस्तो लाग्यो, गीत हेरेर उहाँका प्रतिक्रिया राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। होइन, अब यो बसेर बोल्दा अल्छी माने जस्तो हुन्छ क्या। यो समारोहका प्रमुख अतिथि श्रद्धेय नेता नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतज्यू, मञ्चमा आसीन विविध क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, प्रेक्षालयमा उपस्थित सबै भद्रमहिला तथा सज्जनवृन्द, युवा साथीहरू, चलचित्र क्षेत्रका मेरा सहकर्मी मित्रहरू, सबैमा मेरो आत्मीय जय नेपालको न्यानो अभिवादन छ। यो सानो कुरो गर्नुपर्दा कम्प्रिहेन्सिभली भन्नुपर्ने कुरा चाहिँ भन्नै पर्दा त्यो के भन्नु होला भनेदेखि यो मुलुक केही मौलिक धरातलमा उभिएको छ। ती प्रमुख मौलिक धरातल मध्येको एउटा असाध्य प्रभावकारी मौलिक धरातल भनेको चाहिँ सांस्कृतिक धरातल हो। सांस्कृतिक धरातललाई यथावत रूपमा अगाडि बढाउन सक्दा नै नेपालले आजसम्म आफूलाई एउटा पहिचान दिलाउन सकेको हो। त्यो मौलिक सांस्कृतिक धरातललाई मुक्ति, समानता, स्वतन्त्रता र मानव अधिकारसँग ब्लेन्डेड रूपमा अगाडि बढाउन सक्दा यी चारवटा तत्त्वलाई पनि सांस्कृतिक महत्त्वको सँगसँगै त्यो सँगै गाँसेर अगाडि बढाउन सक्दा मुलुकले झन धेरै प्रभावकारी रूपमा आफूलाई अगाडि बढाउन सक्दछ भन्ने विश्वास नेपाली कांग्रेसले गरेको हो र त्यही अनुरूप त्यसलाई अगाडि बढाउन मूर्धन्य व्यक्तित्वहरूले साह्रै धेरै योगदान गर्नुभएको छ, जसमध्येको एक प्रमुख पात्र त स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला नै भइहाल्नुभयो। साहित्य, सङ्गीत जसले चाहिँ मुक्ति, स्वतन्त्रता, समानता र मानव अधिकारको एडभोकेट गरोस्, वकालत गरोस् र त्यसलाई साहित्य र संस्कृतिको माध्यमबाट हामीले सरल सूक्ष्म ढङ्गबाट मानिसलाई बुझाउन सक्यौँ भने त्यो मानिस त्यसतर्फ झन सचेत भएर जाने हो र ती सम्पूर्ण मानिस हाम्रा श्रद्धेय अध्यक्षज्यूले भन्नुभयो जस्तो स्वत चाहिँ नेपाली कांग्रेसमा आबद्ध हुन आइपुग्छन्। किनभनेदेखि त्यसको वकालत गर्ने, भावनात्मक रूपबाटै त्यसको वकालत गर्ने नेपालमा कुनै एउटा राजनैतिक शक्ति छ भने त्यो नेपाली कांग्रेस हो। यदि यसलाई व्यापक रूपमा हामीले मानव मस्तिष्कमा छिराउन सक्यौँ भने सम्पूर्ण मान्छेहरू आखिर मान्छेहरू भएका कारणले गर्दाखेरि नेपाली कांग्रेसमा आबद्ध भइ नै हाल्छन्। नेपाली कांग्रेसमा आबद्ध नहुनेहरू त अमान्छेहरू हुन्, जो अनेक थरीका अन्य विचारधारामा लागेर बरालिएका छन्, रुमलिएका छन्। तिनलाई पनि सही धारमा ल्याउने कर्तव्य पुनः एकपटक यही पार्टीको हो। त्यो क्रममा आउँदो निर्वाचनलाई एउटा महान अभियानका रूपमा अगाडि बढाउनु छ। हामीले नेपाली कांग्रेसलाई अत्याधिक बहुमतका साथ जिताउनु छ। गठबन्धनको एउटा असाध्य दूरगामी रणनीतिक योजनालाई, श्रद्धेय शेरबहादुर देउपाजीको यो रणनीतिक योजनालाई यो यस कारणले नेपालको राजनीतिमा महत्त्वपूर्ण थियो र रहिरहनेछ भन्ने कुरा प्रमाणित गर्नु छ। तसर्थ गठबन्धनका सम्पूर्ण उम्मेद्वारहरू, नेपाली कांग्रेसका सबै उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले जिताउनका लागि हामी पनि लाग्दछौँ, तपाईँहरू पनि लाग्नुहोस्। र त्यो अभियानका लागि सार्थक रूप दिनका लागि कृष्ण भाइ जो अत्यन्त प्रतिभाशाली सङ्गीतकर्मी हुनुहुन्छ, उहाँले जुन एउटा उपहार दिनुभएको छ त्यो उत्कृष्ट छ, प्रशंसनीय छ। र यो सिनेमाको अर्को चाहिँ बडा चाखलाग्दो पक्ष भनेको यसले नजानिदो ढङ्गबाट राष्ट्रिय चलचित्र उद्योगलाई प्रतिनिधित्व गरेको छ। यसका डाइरेक्टर अफ फोटोग्राफी नेपाली चलचित्र उद्योगका एकजना मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, जसलाई हामी असाध्यै श्रद्धा गर्छौँ, सञ्जयजी। त्यसरी नै हाम्रो गुरु, श्रद्धेय गुरु कविराजजी, उहाँको राष्ट्रिय चलचित्र उद्योगलाई अगाडि बढाउनका लागि असाध्यै ठुलो योगदान छ। उहाँले आफ्नो तर्फबाट त्यत्तिकै भावनात्मक संलग्नता देखाउनु भएको छ। अरू पनि छ, नयाँ नायिकाहरूलाई हेर्न पाइयो, बडा चाहिँ स्कोप हुनुभएका नायिकाहरू हुनुहुँदो रहेछ। Welcome to this world, होइन? अनि यो बानी संक्षिप्तमा यो किन राम्रो भयो भन्नु होला भनेदेखि यसले भावनात्मक प्रतिनिधित्व गरेको छ। भावनात्मक रूपबाटै यसले आफूलाई सुन्दर चित्रण गर्न खोजेको छ। त्यसरी चित्रण गर्न खोजिएका कुराहरू सुन्दर हुन्छन्। आउँदा दिनमा यस्ता सशक्त प्रस्तुतिहरूले अघि मैले व्याख्या गरे अनुसारको अभियानलाई अगाडि बढाउन झन् चाहिँ प्रभावकारी भूमिका खेल्न सकोस्, यो मेरो शुभकामना छ। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद गहकिला शब्दका लागि। त्यसै गरी अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले अघि नै भनेको थिएँ कार्यक्रम अर्ध औपचारिक हुनेछ। आज नेपाली कांग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिमा समर्पित यो गीत विमोचन समारोहका प्रमुख अतिथि नेपाली कांग्रेसका प्रवक्ता, नेपाली कांग्रेस केन्द्रीय प्रचार प्रसार समितिका प्रमुख प्रखर वक्ता आदरणीय डाक्टर प्रकाश शरण महतज्यूलाई आफ्ना गहकिला शब्दका लागि हार्दिक अनुरोध गर्दछु।
उठेर गरौँ कि बसेर?
बसेर गर्नु, बसेर।
बसेर सजिलो हुन्छ है तपाईँहरूलाई, न त उठ्न सक्छु। धन्यवाद। सम्पूर्ण विशिष्ट हाम्रो चलचित्र जगतका मूर्धन्य व्यक्तित्वहरूको बिचमा म छु। नीर शाहजी, भुवनजी, खड्काजी लगायत सम्पूर्ण उपस्थित मूर्धन्य कलाकर्मी साथीहरू, सहभागी साथीहरू, यो गीतको रचनादेखि लिएर यसलाई पुरा स्वरूपमा प्रस्तुत गर्ने सम्पूर्ण साथीहरू, सहभागी साथीहरू, सञ्चारकर्मी साथीहरू, सर्वप्रथम त यहाँहरू सबैलाई म हार्दिक जय नेपाल भन्न चाहन्छु। र मलाई आज अत्यन्त खुसी पनि लागेको छ। हामीले जे खोजेका छौँ यो गीतमा त्यो कुरा आएको छ। जय नेपाल जुन शब्द हो, हामीले यो सम्पूर्ण देशको जय होस् भन्ने विषयलाई हरेक नागरिकको मुख मुखबाट त्यो आओस् भन्ने हामी चाहन्छौँ। त्यो बेला हाम्रो देश बलियो हुन्छ। र यो गीतको बोल पनि जय नेपाल मुख मुखमा, भोट जति सबै रुखमा, योभन्दा उपयुक्त कुरो केही हुन सक्दैन अहिलेको अवस्थामा।
म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र मलाई पुरा विश्वास छ। अहिले यो भाइरल भन्ने शब्दको प्रयोग हुन्छ, यो चाँडै नै यो रिलिज हुने बित्तिकै भाइरल हुन्छ भन्ने कुरामा मलाई पुरा विश्वास छ। र यो सङ्गीत र जति पनि यसका विधा छन्, सबभन्दा प्रभावकारी माध्यम हो, जनतासँग जोडिने माध्यम हो र यो गीतको माध्यमबाट हामी जनतासँग आफ्ना सन्देशहरूलाई चाहिँ सहज सरल तरिकाबाट जोड्न सक्छौँ भन्ने मलाई पुरा विश्वास छ। यो गीतले अवश्य नै मद्दत गर्छ। जब कृष्ण भाइहरूले हामी त्यस्तै गीतको खोजीमा थियौँ, एप्रोच गर्नुभयो र यसलाई अगाडि बढाउँ भनेर चाहिँ हामीले भन्यौँ र छोटो समयमा नै उहाँहरूले तयार गर्नुभयो। त्यसको लागि उहाँहरू सबै टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। समग्रमा अहिले देशले परिवर्तन खोजेको छ। जुन किसिमको अहङ्कार र सम्पूर्ण चिज मै हुँ भन्ने मानसिकताबाट यसभन्दा अगाडिको सरकार चल्यो, त्यसको नेतृत्व चल्यो, त्यसको विरुद्ध त्यस पार्टीभित्रमै विद्रोह भयो र नेपाली काङ्ग्रेसकै माग भयो। नेपाली काङ्ग्रेसको नेतृत्वमा आदरणीय शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बन्यो। त्यस बेलाका विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासन रोकिए। त्यसपछि जुन कोभिडले देश गाँजेको थियो, घरबाट बाहिर निस्किन नसक्ने, हातमुख जोड्न गाह्रो, स्कुल कलेज बन्द, कल कारखाना बन्दको अवस्था थियो, हाहाकार थियो देशमा। त्यसलाई फेरि एउटा सहज परिस्थितिमा अहिले नयाँ सरकार आएपछि त्यो बनेको छ र कल कारखाना खुलेका छन्, स्कुल कलेज खुलेका छन्, जनजीवन सहज बनेको छ। देश चाहिँ श्रीलङ्काको बाटोमा जाँदै थियो, ऋणमाथि ऋण। ओलीजीको नेतृत्वको सरकारको बेलामा धेरै ऋण चुलियो, त्यो पनि अनावश्यक क्षेत्रमा। 19 अरब त तपाईँले प्रधानमन्त्री यो रोजगार योजनाको नाउँमा 19 अरब त्यो ऋणबाट ल्याएको पैसा, त्यो चाहिँ आफ्नो नजिककाहरूलाई चाहिँ बाँडियो। यसरी दुरुपयोगको श्रृङ्खलाहरू चाहिँ अगाडि बढ्यो। अहिले त्यो बन्द भएको छ। अब हामीले अनुदानलाई प्राथमिकता दिएका छौँ। एमसिसी अन्तर्गत 60 अरब झन्डै त्यो आयो, 80 अरब फेरि थप अनुदान सहयोग, त्यो पनि निःशुल्क समझदारी भइसकेका छ। भारत चीनले पनि सहयोगको हात बढाइरहेका छन् र नेपाली काङ्ग्रेसको नेतृत्व आउने बित्तिकै अन्तर्राष्ट्रिय जगतमा एउटा विश्वसनीयता स्थापित भएको छ र देशभित्र पनि विश्वसनीयता स्थापित भएको छ। यो स्थानीय तहको निर्वाचनमा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई विश्वास गरेर नेपाली काङ्ग्रेस र तालमेल गर्ने दल सहितको नेपाली काङ्ग्रेसको नेतृत्वलाई विश्वास गरेर जाने कुरा मलाई विश्वास छ। त्यो भयो भने आउने आम निर्वाचनमा नेपाली काङ्ग्रेसको जित सुनिश्चित हुन्छ। देश फेरि यो समृद्धि र विकासको बाटोमा अगाडि बढ्छ। राज्यको साधन स्रोत बाँडचुट गरेर खाने र जनतालाई जन अप्ठ्यारोमा राख्ने, नारा मात्रै ठुलो लगाउने, काम नगर्ने, काम आकाश पाताल कुरा आकाश पाताल जोडेर हुने, घर घरमा ग्यास पाइप जोड्छु भन्ने, पानी जहाज ल्याउँछु भन्ने, रेल आइहाल्छ भन्ने। अब कुरा गर्न सजिलो छ, काम गर्न गाह्रो छ। काम गर्नको लागि समर्पण चाहिन्छ, इमान चाहिन्छ र भिजन चाहिन्छ। यो तिनटै कुरा नभएपछि देश बर्बादीको बाटोमा जान्छ। त्यस हुनाले मलाई लाग्छ यो परिवर्तन आवश्यक छ। संसारभरि नै 200 भन्दा बढी देश छन्, 90% देशमा लोकतान्त्रिक पद्धतिबाट निर्वाचन हुन्छ। कुनै पनि देशमा यो विचारधारा बोक्ने पार्टी कहीँ पनि जित्दैन। तपाईँले चाहिँ खाली देख्नुहुन्छ, दक्षिण एसियादेखि युरोप, अमेरिका, दक्षिण अमेरिका, एसिया, अफ्रिका कहीँ पनि आउँदैन। नेपालमा मात्रै काहीँ नभएको गाई जात्रा हाँडी गाउँमा भइरहेको छ। यसको अन्त्य चाहिँ हुन जरुरी छ। त्यसको लागि एउटा सचेतना अभियान जरुरी छ। नेपाली काङ्ग्रेसको के एउटा समस्या छ भने म सेयर पनि गर्न चाहन्छु। हामी खुरुखुरु काम गर्ने, प्रचार गर्न नजान्ने, उहाँहरू प्रचारमा माहिर र हुँदा हुँदा कस्तो लाग्न थालिसक्यो भने यो राजनीति भनेको मनोरञ्जन दिने हो कि यो मनोरञ्जन नै यसको लक्ष्य रहेछ क्यारे भने जस्तो अहिले चाहिँ राष्ट्रिय मनोरञ्जनबाट महानगरपालिकामा पनि मनोरञ्जन नै चलिरहेछ। अब हामीले के बुझ्नु पर्यो भने मनोरञ्जनको फिल्ड कलाकारहरूलाई दिउँ, हाँस्य कलाकारहरूलाई दिउँ, त्यो ठाउँ राजनीतिज्ञहरूले चाहिँ लिनु भएन। राजनीति भने सिरियस बिजनेस हो। यसमा समर्पण, इमान र दूरदृष्टि चाहिन्छ। मैले भने त्यो बाटोमा देशलाई अगाडि बढाउन जरुरी छ। मलाई एकदम खुसी लागेको छ, मूर्धन्य कलाकार क्षेत्रका अग्रणी साथीहरू चाहिँ पार्टीसँग जोडिनु भएको छ, उहाँले विश्वास दिलाउनु भएको छ। अरू धेरै साथीहरू चाहिँ अधिकांश कलाकार कर्मी साथीहरू पनि काङ्ग्रेससँग जोडिनुहुन्छ। हाम्रो पनि कमजोरी छ, म कन्फेस गर्छु। हामीले अलिकति एउटा व्यवस्थित किसिमबाट देशको विभिन्न वर्ग समूहमा रहेका जुन चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, कलाकर्मी साथीहरू हुनुहुन्छ, पूर्व यो चाहिँ प्रशासनमा बसेका साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, सबैलाई एउटा नेटवर्कमा हामीले जोड्नुपर्छ। त्यसमा हामी कमी कमजोरी रहेकै हो, त्यसलाई अब हामी चाहिँ सुधारेर लाग्छौँ र सम्पूर्ण यो बुद्धिजीवीदेखि लिएर हरेक वर्ग समूह कलाकारदेखि सबैलाई हामी पार्टीमा जोड्छौँ र एउटा साँचो मानेमा परिवर्तन जुन नेपाली जनताले खोजेका छन्, युवाहरूले खोजेका छन्, त्यो सुनिश्चित हामीले गर्छौँ। मलाई विश्वास छ यो गीत अर्को पनि एउटा राम्रो गीत आएको छ, एउटा ऱ्याप पनि युवाहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ गरेका छ, अरू चाहिँ सन्देशमूलक कुराहरू पनि हामीले सम्प्रेषित गरिराखेका छौँ। यसको प्रभाव हामी चाहिँ जुन चाहिँ प्रचारमा हाम्रो कमजोरी देखाएको छ, केही न केही क्षतिपूर्ति यसले गर्नेछ र हाम्रा कुराहरू जनता सामुन्नेमा पुग्छ भन्ने मलाई पुरा विश्वास छ। फेरि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र हाम्रो कलाका अग्रणी व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अघि उहाँले खड्काजीले भन्नुभयो हामीले सम्मान मात्रै खोजेका छौँ, त्यो अत्यन्त ठुलो स्टेटमेन्ट हो भन्ने मलाई लाग्छ। हामीले सम्मान मात्रै होइन, एउटा स्पेस पनि दिनुपर्छ भने अब यही हो, यो चाहिँ गठबन्धनको सरकार भएपछि हामी नीर शाहजीलाई प्रधानमन्त्रीले यो माथिल्लो सदनमा अप्पर हाउसमा उहाँले भनेकै हो, तर फेरि चाहिँ यो अर्को दललाई मिलाउनु पर्ने, अर्को दललाई मिलाउनु पर्ने गर्दा त्यो चाहिँ गर्न सकिएन। त्यो हाम्रो सबैको चाहिँ इच्छा थियो, त्यो पुरा भएन। भोलिको दिनमा हामीले यी कुरालाई चाहिँ प्राथमिकतामा पनि राख्छौँ भन्दै यो जुन रिलिज हुँदैछ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। एउटा सानो त्यहाँ सुधार गर्नुहोला, त्यो सुत्केरी भत्ता के भने दिइसक्यो जस्तो दिने प्रस्ताव गरेर अब दिने हो, त्यसलाई अलिकति सुधार गर्नु होला त्यो सुरुमा राखेको त्यो स्टेटमेन्टलाई। धन्यवाद, जय नेपाल।